तपाईँ डनगिरी देखाउँदै होइन दुई चारजना केटाहरू अगाडि पछाडि लाएर चाहिँ मनमानी गर्ने।
उहाँ चाहिँ पुग्नुभयो, उहाँले मेरो कपडा सब च्यात्नुभयो, सबै कुरा गर्नुभयो। उहाँ चाहिँ डन त उहाँ नै हो। उहाँ चाहिँ एकदम शैलीमा आउनुभयो। उहाँ नगरमाताजी, उहाँ चाहिँ एकदम नेपालको
तपाईँले अहिले भन्दै हुनुहुन्छ नगरमाता शैलीमा आउनुभयो, बिस्तारै बोल्दै हुनुहुन्छ, तर हिजोको बोली र आजको बोलीमा किन रोक्नुभयो?
कुरा त्यति हो।
कमिसनको कुरा नमिलेर हो?
उहाँको कमिसनको कुरा भन्दा पनि उहाँको म्याटर धेरै छ, धेरै उहाँको।
म्याटर धेरै छ भन्नु, के के छ म्याटरलाई भनिदिनुहोस्, क्यामेरा अगाडि भनिदिनुहोस्। तर अहिले लम्कीचुवा नगरपालिकामा मेयर सुशीला शाहीले चाहिँ थुप्रै सहरी विकासका योजनाहरू लगायत चाहिँ थुप्रै विकासका योजनाहरूको काम भइराखेका छन्।
तर उहाँले
अहिले जनताले वाहवाही गरिरहेको अवस्था छ।
सत जनताले वाइ वाइ गरे होला नि, तपाईँले हेर्नु होला। मेरो घर मोतीपुरमा छ, पिच बन्न लागेको बाटोमा बेस बिछा छन्, बेस बिछाउने ठेकदार पनि हामी छौँ। त्यो ठेकदारमा नाली खनेर माटो गरेर कति यहाँ छोडिसके। लम्कीचुवामा ठेकदार त पलायन भइसके, धेरै पलायन भइसके। अब उहाँले के गर्न खोज्नु भयो अब त्यो आफ्नो ठाउँमा छ होइन। अहिले लम्कीमा एकछिन फाइल खोल्नु न तपाईँ, त्यहाँपछि मिडियाले फाइल खोल्नु न, 400 फाइलमा छोरा भतिजा भतिजीदेखि लिएर त्यहाँपछि लिएर कुन अध्यक्ष 3 नम्बरको 6 नम्बर अध्यक्ष भएको छ, यसो हुन्छ।
दर्शकबिन, हिजो मात्रै लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला शाहीले ठेकेदार प्रकाश शाहीलाई मासाले भन्दै तथा नाम गालीसहित चाहिँ शरीरमा भएका लुगा कपडा समेत च्यात्न भ्याउनुभयो।
मिलाउँदा मिलाउँदा भइरहनु मान्छे काम गर्न माथि काम गर्न दिए त हुन्थेन नि त। ल लखन छलफल मिल्दैन, कसैलाई बोक्न दिन्न, माथि पनि बरु गर्नुहुन्छ, यहाँ पनि गर्नुहुन्छ। ल नटेर्ने के गर्छ सोलिहाल्छस्?
एउटा नगर प्रमुख जनताले भोट हालेर स्थानीय सरकार प्रमुख बनाइसके भन्दा पश्चात त्यही नगरपालिकाभित्र रहेका स्थानीय व्यवसायीमाथि नगरपालिका प्रमुखले आखिर त्यस्तो किन गरिन् त? आज यी यावत कुराहरू चाहिँ बाहिर आइरहेका छन्। नगर प्रमुख जस्तो गरिमामय एउटा जिम्मेवारी पदमा बसेकी नगर प्रमुखले आमा तथा नाम गाली दिँदै मुख छाड्दै उनले चाहिँ युवा व्यवसायी प्रकाश शाहीमाथि निकै ठुलो गम्भीर आरोप लगाउँदै उनले प्रयोग गरेको बाटो समेत डोजरले खनिदिन्।
के नौटङ्की हो यार?
वास्तविकता के हो? आज प्रकाश शाही हामीसँग उपस्थित हुनुहुन्छ। यो विषयमा भने पनि हामी मेयर सुशीला शाहीसँग पनि कुराकानी गर्नेछौँ। प्रकाशजी, स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ डनगिरी देखाउँदै होइन दुई चारजना केटाहरू अगाडि पछाडि लाएर चाहिँ मनमानी गर्ने,
होइन हजुर, म एउटा काम गरिरहेको मान्छे। मैले यो नेपाल सरकारले जुन नीति नियममा जुन ठेक्का खोलेको त्यो ठेक्कामा मैले ठेक्का दिएर मैले काम गरिरहेको मान्छे। मैले केही डनगिरी गरेको छैन।
के बिग्रियो? नगर प्रमुख आफै जानु भएको छ डोजर लिएर त्यहाँ।
उहाँ चाहिँ पुग्नुभयो, उहाँले मेरो कपडा सब च्यात्नुभयो, सबै कुरा गर्नुभयो। उहाँ चाहिँ डन त उहाँ नै हो, म त डन होइन। मैले काम गरिरहेको, म हरेक क्षेत्रमा सबै दुखी बिरामीहरूलाई सामाजिक क्षेत्रमा मैले मेरो धारणा के छ भने चाहिँ मैले यो गरेँ भनेर म भन्दैन। मेरो
खासमा के भएको थियो हिजो त्यो कुरा भन्नुहोस्। फोन साइलेन्टमा राखिदिनुहोस् एकछिन। के भएको थियो त्यो कुरा भन्नुहोस्।
उहाँ चाहिँ एकदम शैलीमा आउनुभयो। उहाँ नगरमाताजी, उहाँ चाहिँ एकदम नेपालको
तपाईँले अहिले भन्दै हुनुहुन्छ नगरमाता शैलीमा आउनुभयो, बिस्तारै बोल्दै हुनुहुन्छ, तर हिजोको बोली र आजको बोलीमा फरक छ।
हिजोको भोलि मलाई काम गर्न दिनु पऱ्यो, मैले 50 लाखको काम हो भनेर उहाँले यो झोलादेखि लिएर कपडा सबै च्यात्नुभयो।
वास्तविकता के हो?
उहाँको
खासमा तपाईँले कहाँ काम गरिराख्नु भएको थियो?
मैले यो महेन्द्र राजमार्गको यो बलचौर भन्ने 3 नम्बर वडाको क्षेत्रमा कर्णाली नदीमा जानकीले खोलेर जुन मापदण्ड अनुसार योदेखि गोराङ्गे घाटदेखि लिएर कटासियामा भन्ने तोकेको ठाउँमा मैले काम गरिरहेको थिएँ होइन।
हजुर,
काम गर्न पनि मेरो आफ्नो कारणले मैले काम रोकेँ होला, हिजोदेखि काम स्टार्ट गरेको थिएँ होइन।
तर तपाईँले लम्कीचुवाको बाटो प्रयोग गर्नुभयो नि त।
अन्त बाटो भनेको लम्कीचुवा यो नेपालमा महेन्द्र राजमार्गमा हिँड्दै जाँदाखेरि यहाँदेखि भुरीगाउँ गयौँ, हामीले भुरीगाउँ बाटो प्रयोग गर्ने भन्ने छैन, सिस्टममा पनि छैन। हेर्नुहोस् है, अब के छ भनेपछि बाटो त सुन्नु न, तपाईँ सुन्नु, तपाईँको घर अगाडि तपाईँको बुवाले बाटो दिनुभयो त भोलि आएर मेरो बाटो प्रयोग गरिस् भनेर कसले पाउँछ? पाउँदैन। हिजो हाम्रो गाउँमा बाटो पनि दिएका छन् मान्छेहरूले होइन। हजुर यहाँबाट हिँड्दाखेरि गाडी हो, घोडा हो, बाटोमा हिँड्ने हो। यो लम्कीको बाटो भनेर कि लम्कीको बाटो हिँडेपछि यो टोल ट्याक्स जस्तै हुन्छ नि इन्डियामा, त्यसै ट्याक्स चाहिँ हामीले तिर्नु पर्यो भनेर एउटा नियम बनाउनु पर्यो।
भनेपछि तपाईँले जानकीको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको थियो।
हजुर हजुर,
जानकी गाउँपालिकाको क्षेत्रभित्र पर्ने जुन खोला जन्ने अथवा नदी जन्ने ठाउँबाट त्यहाँबाट गिट्टी बालुवा तपाईँले चाहिँ निकाल्दै हुनुहुन्थ्यो।
नदी जाने, हजुर हजुर।
मेयर साहबले के गर्नुभयो त्यहाँ?
मेरो साहबले के गर्नुभयो भने चाहिँ म अब धेरै लामो कुरा नगरौँ, मेरो साहबले रोक्नुभयो, अब कुरा त्यति हो।
किन रोक्नुभयो? कमिसनको कुरा नमिलेर हो?
उहाँको कमिसनको कुरा भन्दा पनि उहाँको म्याटर धेरै छ, धेरै
म्याटर धेरै छ भन्नुभयो, के के छ म्याटर ल भनिदिनुहोस्, क्यामेरा अगाडि भनिदिनुहोस् आज।
उहाँको भतिजा त्यहाँ चाहिँ फसेको कारणले उहाँको भतिजालाई त्यहाँ चाहिँ उहाँको भतिजा चाहिँ खुकुरीतर्फ हान्दै हिँड्ने, उहाँको भतिजालाई प्रकाश शाहीले सेभ गर्नुपर्ने, यो नेपालमा कानुन छैन।
ए अलि पछाडि जान। होइन, तपाईँहरू चाहिँ हिजो अस्ति लङ्गुटी यार जस्तै चाहिँ अङ्गमाल गर्दै चाहिँ साथ सङ्गत गर्दै चाहिँ हिँड्नु भएको थियो। एकाएक तपाईँ चाहिँ अहिले चाहिँ विपरीत उल्टो दिशामा हुनुहुन्छ।
यसो मेरो धर्मले म एउटा प्रकाश शाही मेरो नाम हो होइन, म एउटा हिन्दू धर्मको छोरा हो, हिन्दू धर्म अपनाउँछु, सनातन धर्म अपनाउँछु। मेरो उहाँ चाहिँ मेयर साहब चाहिँ औँठी पर्सी छ, औँठी नै, तर केही कुरा केही पार्कलिङ पनि छैन।
के कुरामा कुरा मिलेन ल भन्नुहोस्।
उहाँले चाहिँ रोक्नुभयो, उहाँले आफ्नो दादागिरी गर्नुभयो। मैले त्यो भएर आज प्रेस मिटिङ साथीहरूलाई, पत्रकार साथीहरूलाई
तैँले पत्रकार सम्मेलनमा भन्नुभएको छ मोहनयालको बाटो 8 लाखमा मेयर सुशीला शाहीले चाहिँ बिक्री गर्नुभयो, चेक प्राप्त गर्नुभएको छ भन्ने आरोप लगाउनु भएको छ। त्यो आरोप पुष्टि हुन्छ?
एकदम मजाले, एकदम पैसा दिए, पैसा गएको छैन, चेक खाली गएको छ।
कसले दियो पैसा? कसले दियो चेक?
त्यो चाहिँ ठिक मोन्यालको ठेकेदारहरूले।
मोहनयालका ठेकेदारले चाहिँ 8 लाख दिनुभयो।
हजुर।
लम्कीचुवा नगरपालिकामा अहिले यो आर्थिक वर्षमा चाहिँ 400 भन्दा बढीका योजनाहरू छन्, त त्यहाँ पनि निकै व्यथिति भयो भन्ने कुराहरू तपाईँले राख्नु भएको थियो। ल भन्नुहोस् उदाहरणका लागि 1 2 3 कुन कुन ठाउँमा के के भएको छ?
अब व्यतिथि अब एउटा कुरा कस्तो छ भने चाहिँ भोलि पनि आउनु होला, पत्रकार साथीहरू सबै आउनु होला। व्यतिथि कस्तो छ भने चाहिँ लम्कीचुवामा एउटा विकास हुने कुरामा गाउँपालिका नगरपालिका बजेट आउने कुरा चाहिँ हुन्छ, तर त्यो ठाउँमा त्यहाँ अहिले पनि मैले पनि नगरमाताको then होइन कि मैले काम गर्ने मान्छे हो। अहिले पनि लम्कीचुवामा कसैले जेसी नभइसकेपछि मलाई फोन गर्छ, किनभने यो खोला नालामा म काम गरेको मान्छे हो। 10 वर्ष भयो मैले काम गर्न लागेको होइन, अहिले पनि दुईवटा काम मैले गरिरहेको छु। तर लम्कीचुवाको यस्तै भएपछि मैले आज चाहिँ एकदम मैले खोल्नुपर्ने कुरा भएर गर्दा खोलेको।
मन मिले चमत्कार नभए बलात्कार भन्ने जुन अहिले नेपालमा चलेको छ त्यो त होइन नि।
अब न बलात्कार नै न
तपाईँ पारिवारिक रूपमा पनि जोडिनु भएको छ। मन मिल्दासम्म तपाईँले ठेकादारी गर्नुभयो, लम्कीचुवा नगरपालिकाले टेन्डर हाल्यो, टेन्डर पाउनुभयो, काम गर्नुभयो। अहिले टेन्डर नदिँदा तपाईँले चाहिँ यो विरोध गरिरहेको त होइन कहिले?
होइन, म एक त सहीलाई सही र गलतलाई गलत भन्ने मान्छे हो।
ल अन्तिममा भनिदिनुहोस् खासमा कुरा के हो, यो विषयमा हामी चाहिँ प्रत्यक्ष रूपमा मेयर सुशीला शाहीसँग पनि कुराकानी गर्छौँ।
ल उहाँ मेयरलाई के भन्दैन भने उहाँको दादागिरी धेरै चल्दैन। आज पनि मैले उहाँलाई निवेदन दिएको छु र एउटा लम्कीचुवा यी प्रकारले पनि निवेदनको केही सुनाइ गरेको छैन। सानो गरिब मान्छेलाई चाहिँ बिना निवेदनको भित्र हाल्ने कुरा हुन्छ। एउटा निवेदन दिइसकेपछि अहिलेसम्म मलाई खबर पनि आएको छैन भित्रबाट होइन। यो के नेपालको राजनीति के हो? यो राजनीति हो कि ठुलो मान्छे चाहिँ बच्ने, सानो मान्छेले के पनि हो?
प्रकाशजी, मेयर सुशीला शाही काङ्ग्रेस पार्टीको हुनुहुन्छ, तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बन्ध युवा सङ्घको व्यक्ति पनि हुनुहुन्छ। पार्टी फरक परेको कारणले गर्दा एउटा पारिवारिक रूपमा द्वन्द्व उत्पन्न भएको त होइन नि?
एउटा पार्टीगत भने पार्टीको सिद्धान्त अलग हुन्छ, तर म त्यो पार्टीको सिद्धान्त नहिँड्ने मान्छे हो। म चाहिँ एउटा सबै यो समाजमा के भइरहेछ, विकृति भइरहेछ कि के भइरहेछ, त्यो मान्छे मैले त्योमा ध्यान गर्ने मान्छे हो।
अन्तिममा भनिदिनुहोस् तपाईँलाई के अन्याय भयो, तपाईँको अन्याय अथवा तपाईँको समस्या समाधानका लागि के हुनु पर्यो?
मेरो अन्याय भनेको मेरो साहबले दादागिरी गर्नुभयो, उहाँको दादागिरीको मैले कानुनी उपचार पनि गरिरहेको छु। उहाँले जुन ठाउँमा आउनुहुन्छ अझ पनि बोलाए पनि म आउँछु, अझ पनि हजुर त्यहाँ जानु होला, उहाँसँग पनि कुरा सोध्नु होला, फेरि उहाँले बोलाउनुहुन्छ भने आउँछु होइन। उहाँको दादागिरी चल्दैन। उहाँ चाहिँ नेप्लिसङ्घबाट अहिले मेयर हुनुभएको हो, 3 वर्ष छ उहाँको। 3 वर्षसम्म उहाँ चाहिँ के भन्नुभयो, हिजो मलाई खाते भन्नुभयो, उहाँ म परिवारको मान्छे, म उहाँको छोरा, म खातेपछि आमा खाते हुँदैन। उहाँले चिन्नु भएन के भएको छ, अब ठिक छोडिदिनुहोस्। अब यो विकृति हजुर
भनेपछि अब मेयर सुशीला शाही र उनको भतिजा प्रकाश शाहीबीच चाहिँ कडा टक्कर हुने सम्भावना बढ्यो अब।
कडा टक्कर भन्दा टक्कर मैले गर्न खोजेँ होइन, मैले न्याय र अन्यायको कुरा गरे हो। टक्कर म उहाँसँग टक्कर गर्न खोजे पनि छैन, गर्दा पनि गर्दैन। तर
तर अहिले लम्कीचुवा नगरपालिकामा मेयर सुशीला शाहीले चाहिँ थुप्रै सहरी विकासका योजनाहरू, लगायत चाहिँ थुप्रै विकासका योजनाहरूको काम भइरहेका छन्।
उहाँले
अहिले जनताले वाहवाही गरिरहेको अवस्था छ।
सर जनताले वाइ वाइ गऱ्यो होला, तपाईँले हेर्नु होला, मेरो घर मोतीपुरमा छ, पिच बन्न लागेको बाटोमा बेस बिछा छन्, बेस बिछाउने ठेकदार पनि हामी छौँ। त्यो ठेकदारमा नाली खनेर माटो गरेर कति यहाँ छोडिसके। लम्की चुवामा ठेकदार त पलायन भइसके, धेरै पलायन भइसके। अब उहाँले के गर्न खोज्नुभयो अब त्यो आफ्नो ठाउँमा छ होइन। उहाँले विकास गर्नुभयो कि विनाश गर्नुभयो कि मलाई थाहा होला होइन। तपाईँ पनि एकछिन गाउँ
भनिदिनुहोस् न, जनतालाई भनिदिनुहोस्, क्यामेरा अगाडि छ, के भएको प्रश्न रूपमा
उहाँले 0% विकास विनाश गर्नुभएको छ। विनाश हो त्यो, विकास होइन। भवन बनाएपछि विकास हो, नाली बनाएपछि विनाश हो।
ल भनिदिनुहोस् कसरी ल गाउँठाउँको विकास भइरहेको
कसरी? म पनि छोरा हो। अहिले लम्कीमा एकछिन फाइल खोल्नु न तपाईँ, त्यहाँपछि मिडियाले फाइल खोल्नु न, 400 फाइलमा छोरा भतिजा भतिजीदेखि लिएर त्यहाँपछि लिएर कुन अध्यक्ष 3 नम्बरको 6 नम्बर अध्यक्ष भएको छ, यसो हुन्छ? तपाईँहरूलाई थाहा होला नि त्यो सिस्टम।
भनेपछि उपभोक्ता समिति गठन गरिएको छ, तर 1 नम्बरको व्यक्ति 2 नम्बरमा वडा उपभोक्ता समितिको अध्यक्ष छ।
त्यहाँबाट कमिसन उहाँलाई हो कमिसन त्यही हो, त्यही कमिसन भने उहाँले चाहिँ अलिकता अलि थोरै खोज्नु भयो मसँग।
कमिसनको कुरा गर्नुभयो, कति पर्सेन्ट कमिसन लिनुहुन्छ उहाँले?
मैले त अस्ति पनि भनेको थिएँ अलि बढी खोज्नुपर्ने, उहाँलाई अलि यो बनिरहेछ।
तपाईँले कमिसन दिनु भएन, यो विवाद आयो।
नाइ कमिसन होइन, मैले कमिसन दिने होइन, कमिसन उहाँलाई चाहिन्छ भने पारिवारिक मान्छे हो, उहाँले मलाई पनि सहयोग गर्नुहुन्छ, म पनि सहयोग गर्छु। उहाँलाई अलिक बढी चाहिन्छ भनेपछि एकछिन हजुर गएर प्रश्न गरिदिनु होला, बढी चाहिन्छ प्रकाश साई जहिले पनि रेडी छ।
एकछिन यसलाई रोकौँ त। दर्शकबिन, जानकी गाउँपालिकाको कार्यालयले मिति 2080 साल 11 महिना 27 गते एउटा पत्राचार गरेको छ। पत्राचार मलाई लाग्छ जिल्ला समन्वय समितिको कार्यालय धनगढी, जिल्ला प्रशासन कार्यालय धनगढी, इलाका प्रशासन कार्यालय टिकापुर, सब डिभिजन वन कार्यालय टिकापुर, सब डिभिजन वन कार्यालय लम्की, इलाका प्रहरी कार्यालय लम्की मोतीपुर, इलाका प्रहरी कार्यालय टिकापुर, सशस्त्र बेस क्याम्प टुडियारी, इलाका प्रहरी कार्यालय चिसापानी र अमरावती प्रहरी चौकी लगायतका थुप्रै ठाउँमा बोधार्थ बनाएर प्रस्तुत विषयमा यस कार्यालयको आन्तरिक तथा आय सङ्कलनका लागि ठेक्का नम्बर JRM IR 01 2080 081 का लागि जानकी गाउँपालिकाको स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण IEE अध्यावधिक प्रतिवेदन सिफारिस भएका क्षेत्रहरू बलचौर घाट वडा नम्बर 9, गोराङ्गे घाट वडा नम्बर 9 बाट कर्णाली नदीको साधारण निर्माणमुखी नदीजन्य पदार्थ ढुङ्गा गिट्टी र बालुवा निकासी तथा ओसार पसारका लागि तहाँ नगरपालिकाको क्षेत्र अन्तर्गत पर्ने गोराङ्गे र बलचौर भएर निस्किने बाटो प्रयोग गर्न दिन हुनका साथै आवश्यक समन्वय तथा सहजीकरणका लागि बेहोरा अनुरोध जानकारी गराइन्छ भनेर चाहिँ जानकी गाउँपालिकाका अध्यक्ष, जानकी गाउँपालिकाका उपाध्यक्ष सहित प्रशासकीय अधिकृत आशिष चौधरीको हस्ताक्षर सहितको यो पत्र चाहिँ प्रकाश साई जुन ठेकेदार हुनुहुन्छ उहाँले चाहिँ देखाउँदा देखाउँदै मेयर सुशीला साईले भने चाहिँ एकाएक हिजो चाहिँ डोजर लगेर बाटो खनिदिनु भएको छ। यसको वास्तविकता के हो? तर मेयर सुशीला साईले आरोप के लगाउनु भएको छ भने लम्कीचुवा नगरपालिकाको क्षेत्रभित्र जानकी गाउँपालिकाले रोयल्टी सङ्कलन गरेको भन्दै ठेकेदार प्रकाश साईमाथि तथा नाम गाली सहित त्यो पनि डोजरको बकेटमा प्रकाश साई आइसकेभन्दा पश्चात उसलाई हटाउन अथवा त्यो चोटपटक नलागोस् भनेर चाहिँ गाली गलोच गरिएको कुरा कहानी पनि उहाँले भन्नुभएको छ। तर वास्तविकता के हो उहाँसँग पनि बुझ्नेछौँ।